आज क्रान्तिकारी मार्क्सवादी पार्टीका केन्द्रीय समिति सदस्य साथै पार्टीका प्रवक्ता गोविन्द छेत्रीले एक प्रेस विज्ञप्ति जारी गर्दै वर्तमान राजनैतिक पहाड़को स्थितिबारे बोल्दै उनले दार्जिलिंग पहाड़को निम्ति स्थायी राजनैतिक सामाधानको पहल चाँडै नै हुनुपर्छ भन्ने आफ्नो भनाई राखेका छन्। क्रामाकपा पार्टीको तर्फबाट आफ्नै तरिकाले सांसद राजु बिष्टलाई राजनैतिक स्थायी सामाधान बारे दबाव बनाउने कार्य भइरहेको पनि उनले बताएका छन्। गत केही दिन अघि गोर्खालीग पार्टी भारती खेमाद्वारा यदि सांसद राजु बिष्टले राजनैतिक स्थायी समाधानको विषयमा संसद भवनमा आवाज नउठाए अनि केन्द्रमा रहेको भाजपा सरकारले गोर्खाहरूलाई दिएको वचनमाथि ठोस कार्य नगरे अनशन बस्ने घोषणाको क्रामाकपा पार्टीद्वारा स्वागत जनाएका छन्। तर उक्त कार्यक्रम दार्जिलिंगमा नगरेर गोर्खालीग भारती खेमाले उक्त कार्यक्रम दिल्लीमुखी बनाए यसले कुनै ठोस फाइदा पुग्ने बताउँदै भारती खेमा गोर्खालीगलाई पार्टीको कार्यक्रम दिल्लीमुखी बनाउने सुझाव पनि पेश गरेका छन्।
चर्चाको विषय बन्दै गइरहेको छ पहाडको राजनीतिक विषयलाई लिएर है। र केही दिन अघि एसपी शर्मा भनौँ गोर्खालीग भारती खेमाबाट जुन चाहिँ दार्जिलिङ सांसद राजु बिष्टजीको जुन कार्यकालहरू अन्ततिर आइसक्दा पनि यो कुनै कार्यहरू भएको छैन र संसदमा कुनै पनि यो विषय लिएर, पहाडको विषयहरू लिएर, क्षेत्रीय समस्या विषयहरू लिएर उहाँले बोल्दैन भन्ने छ नि। र यसलाई लिएर तपाईँहरू पनि एउटा अलायन्स पार्टी, तपाईँहरूले पनि यो विषयमा अलिकति मौन देखेको छ नि, यस विषयमा तपाईँहरूको पार्टी पक्षबाट के छ?
विशेष त अब हामीले गर्नु सक्ने कामहरू गरिरहेकै छौँ है। संसदसितको भेटघाट र संसदलाई बताउनु पर्ने कुराहरू बारम्बार उहाँसित हाम्रो सम्पर्क भइरहेको छ र संसदले पनि अहिलेसम्मको अवस्थामा जे जस्तो तरिकाले भए पनि, चाहे त्यो जिरो आवरमा होस्, दार्जिलिङको विषय लिएर उत्थान भइरहेको छ, गरिरहनु भएको छ। अब यहाँ त अब राजनीतिमा धेरै कुराहरू यस्तो पनि हुन्छन् है, जस्तो कि सबै कुरा फटाफट हुनु सक्दैन। अब हामीलाई विश्वास चाहिँ के हो भने चाहिँ संसदमाथि र बीजेपीमाथि चाहिँ उहाँहरूले उहाँहरूको मेनिफेस्टोमा, सङ्कल्प पत्रमा दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधान गर्छौँ भनेर भन्नुभएको छ। अब हाम्रो हिसाबले हो भने स्थायी राजनीतिक समाधान भनेको गोर्खाल्यान्ड हो हाम्रो हिसाबमा है। उहाँहरूले कुन तरिकाले त्यो स्थायी समाधान भन्नुभएको हो त्यो उनीहरूको हो र यही लिएर हामीले संसदसित अथवा बीजेपीको उच्च स्तरीय नेतृत्वहरूसित पनि फोन मार्फत सम्पर्क गरेर हामीले बारम्बार यो बारेमा स्पष्ट गर्नु भनेर भनिरहेकै छौँ। हामीले हाम्रो तरिकाले दिनुपर्ने चाप हामीले दिइरहेका छौँ। अब सडक आन्दोलन हामी गर्नु सक्दैनौँ, किनभने अहिलेको जुन महामारीको परिस्थिति छ, अर्थात् सरकारको एउटा अब विशेष यो माथि अहिलेको अवस्थामा कुनै पनि जमघटहरू गर्न सकिँदैन भन्ने जुन सरकारले नै अब पाबन्दी लगाएको छ, यसैले गर्दा सडक आन्दोलनहरूलाई हामी गर्न सकेको छैनौँ। र दिल्लीतिर जाने हो भने पनि अब दिल्ली गएर मन्त्रीहरूसित भेटघाट होला अरे, तर त्यसले ठोस काम हुन्छ जस्तो लागेको छैन, किन विगतको अनुभवहरूले बताउँछ फोटो खिचाएर कि नेतृत्वहरूसित भेटघाट गरेर मन्त्रीहरूसित भेटघाट त बहुत वर्षदेखि गर्दै आएको, तर अहिलेसम्म ठोस काम केही पनि भएको छैन। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस् है। अब हामीले भनेको छौँ 2024 अगाडि नै यसको समस्याको समाधान हुनुपर्छ भनेर हामीले भन्दै आएको हौँ, भनिरहेछौँ। यो बारेमा कार्यहरू पनि हामीले गरिरहेकै छौँ यसै चाहिँ है। र अब अहिले अब जुन गोर्खालीग पार्टीको तर्फबाट अब धेरै कुराहरू सुनिँदैछ, उहाँहरूले चाप सृष्टि गर्नु अति राम्रो, अति स्वागतयोग्य है। तर हामीलाई चाहिँ के लाग्छ भने यो अनसनको कार्यक्रम अब फेरि उहाँहरूको त अलिक ठुलै कुराहरू पनि छन्, आमरण अनसन बस्ने कुराहरू छ। अब आमरण अनसन दार्जिलिङमा बसेर चाहिँ केही फाइदा हुन्छ जस्तो चाहिँ लाग्दैन। दार्जिलिङमा 86 सालदेखि आन्दोलन भएको गोर्खाल्यान्डकै लिएर है। अब यो आन्दोलनमा कतिजना शहीद भए, सरकारी बेसरकारी हिसाबमा यदि गर्नु हो भने अब सरकारको एउटा हिसाब होला, बेसरकारी हिसाबले 1200 को मृत्यु भयो भन्दैछ। दार्जिलिङ केन्द्रित आन्दोलन, दार्जिलिङ तराई डुवर्स, तर यसको उपलब्धि के भयो? जुन उपलब्धि हामीले पायौँ अब त्यो उपलब्धि पनि ठोस केही पनि भएन। त्यो पनि पछाडि गएर डिजिएससी बनियो, त्यो पनि थोत्रे भयो, ग्यारेजमा हाल्नुपर्छ भनेर त्यस बेलाका चेयरम्यान स्वयंले भन्नुभयो। त्यहाँदेखि पछाडि फेरि 2007 सालदेखि नयाँ एउटा पार्टीको जन्म भयो है। पार्टीको जन्म भएर उहाँले पनि गोर्खाल्यान्डलाई नै प्रथम उहाँहरूको इस्यु बनाए। 7 देखिको झन्डै 11सम्म आन्दोलन भयो। त्यति बेला पनि धेरै शहीदहरू भए, 12-13 जना शहीद भए है। अब त्यो पनि दार्जिलिङ केन्द्रित, तराई डुवर्स केन्द्रित आन्दोलनै थियो। त्यसको उपलब्धि पनि के भयो भन्दा जिटिए पायौँ हामीले। त्यो पनि पछाडि गएर 5 वर्ष चल्दा नचल्दा त्यो पनि खतम भयो है। फेरि पछाडि गएर 17मा आन्दोलन भयो, त्यो पनि दार्जिलिङ त्यो तराई डुवर्स केन्द्रितै थियो। त्यसले पनि ठोस उपलब्धि आजसम्म पनि हामीले पाउन सकेको छैनौँ। अति राम्रो, अति स्वागत योग्य क्रामाकपाको हिसाबले उहाँलाई हामी स्वागत गर्छौँ। यो आन्दोलन अझै दीर्घकामी होस्, लामो दिनसम्म चलोस्। तर हामीलाई लाग्छ यो आन्दोलन यहाँ नगरेर दिल्ली केन्द्रित गर्नु सक्यो भने चाहिँ यसले ठोस परिणाम निस्किन्थ्यो होला। र हाम्रोबाट सहयोग गर्नुपर्ने कुरा अर्थात् हामीले है अब उहाँहरूको पहिला हेर्नु पर्यो हामीले कि कस्तो तरिकाको कार्यक्रम हो, कति दिनसम्म चल्ने कार्यक्रम हो। अब यो सबै हेरेर हाम्रो यदि अब सहयोग गोर्खाल्यान्डको निम्ति हो भने हामी भन्दैछौँ, कृष्ण छोडेर कंसले पनि यदि गर्छ भने हामी उसलाई सपोर्ट गर्छौँ। हामीले बीजेपीलाई सपोर्ट गरेको पनि यही राज्यको निम्ति मात्र हो, मुद्दाको निम्ति हो। अरू बीजेपी
सुन्नुहोस् न दाजु, यो तपाईँले केही क्षण अघि मात्र भन्दै हुनुहुन्थ्यो है, पिपिएस ठगिरहेको छौँ, के कारणले हो?
सबभन्दा ठुलो कुरा चाहिँ यहाँ के हो भने इमान्दार राजनीति यहाँ गरिँदैन। जनतालाई बटुलिन्छ, जनता एकत्रित हुन्छ। पहिला जनताको निम्ति म सबै गर्छु, दिल ज्यान सबै। अब कस्तो कस्तो स्टेटमेन्टहरू आए, कसैले महाकाल बाबालाई म यो काम भएन भने शिर दिन्छु भने, कसैले डेट तोकेर म गोली लाएर मर्छु भने, जनता बटुले, एकत्रित भए, बहुसङ्ख्यक उनीहरूको उ गए। गइसके पछाडि उहाँहरूले सरकारसित हातमेलो गरे।
भनेपछि यहाँनिर राजनीतिक दलहरू पनि इमान्दारी छैन।
इमान्दारिता छैन, एकदमै छैन। नेतृत्वको माथि पुगे पछाडि नेतृत्व के हुन्छ भने सरकारसित साँठगाँठ गर्ने, त्यो भाउतोल भन्छ नि, त्यो जग्गामा पुगेपछि सरकारसित बस्दाखेरि जनतालाई सोधेर बसिँदैन, जनताको म्यान्डेट लिइँदैन। जनताले एउटा कुरामा आन्दोलन गरेको हुन्छ, एउटा उसमा बलिदान दिएको हुन्छ, त्यसलाई चटक्क सबै बिर्सेर नेता मात्रै गएर सरकारसित सम्झौता गरेको इतिहास चाहिँ हाम्रो छ। चाहे त्यो जिएनएलएफको आन्दोलन होस्, चाहे त्यो पछाडि गएर गोजामुमोको आन्दोलन होस्, जनतालाई उहाँले सोध्नुभयो कि हामी डिजिएससी थाप्दैछौँ, जनताले के भन्छ भनेर कुनै म्यान्डेट तयारी गर्यो जनतासित? गरेन। नेता मात्रै बसे, नेता नेता बसेर सरकारसित सम्झौता भयो। पछिल्लो चरणमा पनि त्यही भयो, जिटिए गठन हुँदाखेरि पनि जनताले चाहिँ बलिदान दिए सडकमा, तर नेताले गएर चाहिँ सरकारसित सम्झौता। यही जुन पद्धतिले गर्दा बारम्बार ठगिएको हामी हौँ। अनि फेरि हाम्रो प्रवृत्ति पनि के छ, हामी राजनीतिक तरिकाले सचेत छैनौँ। हाम्रो जनता पनि नेतालाई बनाउँछौँ हामी, नेता हुन्छ, विश्वास गर्छौँ, बलिदान दिन्छौँ, त्याग गर्छौँ, सबै कुरा गर्छौँ है, तर नेताले के गर्दैछ भनेर कहिले पनि खोजबिन गर्दैनौँ। नेतालाई भगवानको रूप दिन्छौँ, भगवान बनाउँछौँ नेतालाई, र नेताले जे गर्दा पनि हुन्छ, त्यो सचेतपना हाम्रोमा छैन। राजनीतिक हामी सचेत छैनौँ। हाम्रो जनता पनि नेतालाई उत्तरदायी बनाउँदैनौँ जनताको उसमा, नेताले जे गर्दा पनि हुन्छ। यो जबसम्म यो प्रवृत्ति रहन्छ गोर्खा जातिमा तबसम्म हामी सधैँभरि ठगिरहन्छौँ। र हामी चाहन्छौँ जनता यस्तो सचेत जनता हुनुपर्छ, नेता कहाँ जाँदैछ, के गर्दैछ, नेता कुन जग्गामा गएर सम्झौता गर्दैछ त्यसको निगरानी राख्ने एउटा यस्तो फोर्स तयारी हुनुपर्छ जो नेता मनपरी गर्नु नसकोस्। जबसम्म यो फोर्स हामी तयारी गर्दैनौँ, सचेत एउटा वर्ग हामी तयारी गर्दैनौँ है, तबसम्म नेताको मन परिरहन्छ। अब अहिलेकै स्थिति हेर्नुहोस् न, के भनेर नेता तयारी भयो, के भनेर कहाँ जाँदैछ नेता, जनताको सरोकार केही पनि छैन। जनता पछि पछि कुदिरहेछ, कोही सत्ताको उसमा छ, कोही ठिगाबिगाको लोभमा छ, कोही नोकरी चाकरीको लोभमा छ, यसलाई गऱ्यो भने यो हुन्छ होला। तर नेतालाई उत्तरदायी बनाउने, नेतालाई समाउने जग्गा चाहिँ कहाँ राखेको छौँ हामीले, यो कुरा चाहिँ हुनुपर्छ। चेक एन्ड ब्यालेन्स हुनु पर्यो नि त। नेता पनि सही हुनु पर्यो, नेता डर राख्नु पर्यो जनताको, तर जनताको केही डर राख्नु पर्दैन नेताले। ऊ भगवान हो, उसलाई भगवान बनाइन्छ, उसले जे गर्दा पनि एकदम ठिक गर्छ भन्ने जुन सोच हामीले पालेका छौँ, यसै कारण गोर्खा जाति बारम्बार ठगिएका हौँ हामी।